धरानमा फर्स्ट सफारी यात्रीको पोस्टर पाउने दाइ हाम्रो। ल बधाई छ दाइलाई। ब्लु बुक लिन हिँडेको कि साथीहरू, हामी त यहाँ बाटो बिर्सेर घुमेको घुमे भयौँ क्या, कम त कमेडी होइन। आमामामा, मेरो सिम हराएको थियो। हामी यहाँ इटहरी आएको, हाम्रो यहाँ सफारी यात्रीको, हाम्रो सफारी यात्री युजर ड्राइभर दाइ पनि भेटाएँ होइन, उहाँलाई तपाईँहरूले चिन्नु पनि भयो होला। भन्छ अब फाइनली ब्लु बुक त आयो होइन। यहाँनिर चाहिँ अब दियाको फोटो भएको ब्यानर आइसकेको छ। आमा, मेरो फोटो हेर्न पनि आउनु होला अरे, आउनै पर्छ है गाइस, इटहरीमा हुनुहुन्छ भने त आउनै पर्यो। मलाई चाहिएको बाइक त यहाँ पो रहेछ यार, हेर्नु न गाइसहरू कति सानो क्या। Hello family, good morning, this is my Diya, welcome to my channel. अनि don't forget to like, comment and subscribe, किनभने मैले जहिले पनि पछाडि भन्छु भन्दा बिर्सिन्छु नि त, त्यो भएर चाहिँ अगाडि अगाडि भन्न थालेको। अनि आज चाहिँ म इटहरी जाँदैछु, किनभने मेरो बिल बुक लिनुपर्ने छ। अनि त्यहाँनिर अस्ति चार्जर पनि बनाउनु दिनुपर्ने छ, मोबाइल किन्दाखेरि त्यो चार्जर चाहिँ बिग्रेको पऱ्यो क्या हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज म इटहरी जाँदैछु। हेरौँ के के हुन्छ, let's see. ए हेर्नु न गाइजहरू, यो बच्चा कति क्युट के, आमै भाइहरू कस्तो बहिनी जस्तो। ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक, आमै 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 आमै, के हो के हो भाइ, के हो यस्तो, कति क्युट के। म चाहिँ यस्तो बच्चाहरू देखेँ लास्ट मनपर्छ। हामी चाहिँ बसबाट उत्र्यौँ होइन, अनि यहाँनिर आइपुगेको छौँ। अब हाम्रो चाहिँ सफारी आउँदैछ, किनभने हामीले चाहिँ सफारी यात्रीबाट अनलाइन बुक गरेको, त्यो भएको कारणले गर्दा यहाँ सफारी आउँछ। अनि सफारी चढेर हामी ब्लु बुक लिन जान्छौँ है। हामी यहाँ इटहरी आएको, हाम्रो यहाँ सफारी यात्रीको, हाम्रो सफारी यात्री युजर ड्राइभर दाइ पनि भेटाएँ होइन, उहाँलाई तपाईँहरूले चिन्नु पनि भयो होला, हाम्रो भिडियोमा नि उहाँलाई देखेको छ। इटहरीमा चाहिँ बाफ्रे बाफ्रे दिमाग खराब, आउन पाएको छैन, पानी पऱ्यो यार। जहिले म इटहरी आउँदा भ्लग गर्दाखेरि किन पानी पर्छ, अस्तिको भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ पानी परिरहेको छ होइन, शीतल शीतल हुन्छ आज त इटहरीमा। अनि उहाँ पनि सफारी यात्री हुनुहुन्छ, अनि सफारी यात्री चलाइराख्नु भएको छ उहाँले पनि अनलाइन होइन, हजुरहरूले उहाँलाई पनि बोलाउन सक्नुहुन्छ है ल। अनि हाम्रो चाहिँ यहाँ अर्को सफारी हामीले चाहिँ अनलाइन बुक गरेको थियौँ, त्यो भएको कारणले गर्दा यहाँ मामालाई पर्खेको, मामै आइपुग्नु भएन, कहाँ जानुभएको नि, मामालाई पर्खिँदा पर्खिँदा सास अड्किसक्यो। मामा छिटो आउनु न यार मामा। हाम्रो मामा पनि आइसक्नुभयो। अनि हामी चाहिँ मामाको सफारीमा बसेर अब टक्कसँगले जाँदैछौँ ब्लु बुक लिनको लागि। गाइजहरू के गर्नु, धरानमा अब दर्ता गर्नुपर्छ नि त, फेरि त जहिले जहिले 30-30 रुपियाँ तिरेर धोती न टोपी बनाइदिन्छ त्यो दाइहरूले, के गर्नु होइन। त्यो भएको कारणले गर्दा एकचोटि तिर्ने अनि एक वर्ष ढुक्क हुन्छ क्या, आफूलाई दिइराख्नै पर्दैन। त्यो भएको कारणले आज म ब्लु बुक लिन जाँदैछु है गाइजहरू। यहाँ चाहिँ हाम्रो रेड लाइट बलेकोले गर्दा जान मिलेन, त्यही भएर हामी चाहिँ यहाँ इटहरीको टक्क जाममा भन्नु कि स्टपमा बसिरहेका छौँ। अब यहाँदेखि हामी चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। मामाले चाहिँ लाँदै हुनुहुन्छ गाडी। मामा भन्ने बित्तिकै फेरि तपाईँहरूले चाहिँ है आमामा पुलिसलाई पनि मामा, सफारी ड्राइभरलाई पनि मामा भन्नुहुन्छ होला। जो जो मेरो मामा पर्नुहुन्छ म सबलाई मामा भन्छु क्या। इटहरीमा चाहिँ जो सफारी कुदाउनु चाहिँ गाह्रै छ क्या, आमामा नियमै कडा छ। अनि आमामा ब्लु बुक लिन हिँडेको कि साथीहरू, हामी त यहाँ बाटो बिर्सेर घुमेको घुमे भयौँ क्या, कम त कमेडी होइन। आमामामा ऊ यहाँ परनेरि हो नि त खासमा चाहिँ, तर हामी त अगाडिदेखि उयो गर्दै गर्दै कहाँ आइपुगेछौँ, कन्फ्युज हुन्छु क्या म इटहरी आउँदाखेरि जहिले पनि। ब्लु बुक लिनको लागि बाटो चाहिँ हेर्न सक्नुहुन्छ। आशिका दिदी हेर्नु त बाटो धान रोप्ने जस्तै भएको छ होइन। यहाँ म दिदीलाई कुरा गर्छु है अब। ल हाम्रो ब्लु बुक पनि आइसक्यो। अनि दाइको पसलबाट नि अब हामी पसल भन्ने कि हाम्रो गोदाम भन्ने कि, गोदामबाट अब हामी चाहिँ जाँदैछौँ इटहरी चोकतिर, किनभने मेरो मोबाइलको चार्जर देखाउनको लागि। यो मोबाइल किनेको दिनदेखि घरि यसको स्पिकर उयो हुन्छ होइन, साउन्डमा प्रब्लम आइरहेछ, घरि त्यो चार्जरमा प्रब्लम आइरहेछ। त्यो भएको कारणले गर्दा चार्जर के भएको कसो भएको भनेर यसो चेकअप गराउनको लागि जाँदैछौँ होइन। इटहरी आएको बेला सबै काम एकैचोटि गरौँ भनेर। अनि अस्ति चाहिँ मेरो सिम हराएको थियो, त्यो मोबाइल पसलको दाइले सिम निकालेर राख्नुभएको थियो, ठाउँको ठाउँ हराएको थियो। अनि पछि म घर गइसकेपछि भेट्यो बहिनी भनेर भन्नुभयो। अनि त्यो भएको कारणले सिम पनि लिनुपर्ने छ, अनि सिम लिएर यो चार्जरहरू पनि देखाउनु पर्ने छ। अब फाइनली ब्लु बुक त आयो होइन, अब ब्लु बुक लिएर हामी धरान जान्छौँ र भोलि चाहिँ हामी दर्ता गराउँछौँ। अनि त्यसपछि त 30-30 रुपियाँ तिरिराख्नै पर्दैन। अहिले चाहिँ हामी यहाँ खाजा खान आएको छौँ। यो चाहिँ कुन ठाउँ हो तपाईँहरूले यसो कमेन्ट गरेर भन्नु होला है। यहाँनिर चाहिँ हाम्रो पोस्टर छ, यो पोस्टरमा चाहिँ के छ भन्ने कुरा तपाईँहरूले बिस्तारै थाहा पाइसक्नुभयो होला, थाहा पाउनुहुनेछ, थाहा पाउनु भएको छैन भने पनि हाम्रो मौसम सरसँग यता मामासँगको मिटअपमा चाहिँ मैले यो पोस्टर ब्यानर पाएको छु है। बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ। मैले अघि देखाइसकेँ होइन, यहाँनिर यो आन्टीलाई गाली गर्दा तपाईँहरूले मलाई गाली गर्नुभएको थियो होइन। एआईको दिदी हो क्या यो दिदी खासमा। अनि यो दिदीलाई अब हामी बाई बाई गर्दैछौँ, किनभने यहाँनिर चाहिँ अब दियाको फोटो भएको ब्यानर आइसकेको छ। आमा, यो हो नि त हौ साथीहरू, यस्तो खुसी मिलिरहेको कि के गर्ने, यस्तो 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 चाहिँ खुसी मिलिरहेको छ। ल हेर्नु त यहाँ के आयो गाइजहरू, यहाँनिर आयो हामी दिया डनको ब्यानर। ल हाम्रो एआई दिदी यहाँ हुनुहुन्छ। ल को कोलाई मन परेको यो हाम्रो एआई दिदी, म पढ्ने है पढ्नु है। अब तपाईँहरू दाईहरू पुरा रिसाएर क्या, किन त्यो दिदीलाई नराम्रो भनेको भनेर। आमामा, ल अब चाहिँ हो नि त, यो चाहिँ हो नि त रियल मान्छे, यो मान्छे त यहाँ छ क्या, यहाँनिर छु क्या म चाहिँ। आमामा, यो हो नि त हौ। ल बाई बाई आन्टी भन्छु, अझै भन्छु बाई बाई आन्टी। पोस्टर चाहिँ अब यहाँ मात्रै टालेर हुँदैन नि त, त्यो भएको कारणले गर्दाखेरि अब हामी पोस्टर लिएर चाहिँ अरू ठाउँमा पनि जाँदैछौँ। तपाईँहरूले पनि पाउन सक्नुहुन्छ मेरो पोस्टर। अनि मेरो पोस्टर देख्नु भने चाहिँ भिडियो बनाएर ट्याग गरेर हाल्नु होला है। अब हाम्रो दाईहरू चाहिँ यहाँ हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ मेरो दाईहरू चाहिँ। अनि दाईहरूलाई लिएर चाहिँ अब हामी पोस्टर टाल्दै टाल्दै इटहरीभरि जानेछौँ। हामी इटहरी आएको पनि फाइदै भयो आज। यहाँनिर जाँदैछौँ मङ्क एन्ड पङ्कमा होइन। यो चाहिँ इटहरीको क्याफे हो, तपाईँहरूलाई थाहा छ होला। यहाँनिर चाहिँ हाम्रो खतरा खतरा दाईहरू आउनुहुन्छ नि त, त्यो भएर यो पोस्टर लिएर हामी जाँदैछौँ यहाँनिर। हेर्नुहोस् है के के हुन्छ अब यहाँ। ल हाम्रो यो क्याफेमा पनि हाम्रो यो सफारी यात्रीको ब्यानर चाहिँ लाउँदैछौँ हामी। अनि हाम्रो मौसम सरले चाहिँ हामीलाई यहाँ हेल्प गर्दै हुनुहुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि भाइ तपाईँ यो क्याफे चाहिँ यस्तो बवाल छ, तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनु होला। हाम्रो यहाँ दिदीसँग कुरा गरिदिउँ है त। दिदी क्याफे नाम भनिदिनुहोस् त।
हाम्रो चाहिँ मङ्क एन्ड पङ्क।
Monk and punk. ल सबैजना आइदिनु होला, हाम्रो एकदम मेरो फोटो हेर्न पनि आउनु होला अरे, आउनै पर्छ है गाइज। इटहरीमा हुनुहुन्छ भने त आउनै पर्यो, सङ्गीत चोकै छेउमा छ है। आमामा, पोस्टरमा आफूलाई देख्दा त लास्ट खुसी लाग्दो रहेछ हौ साथीहरू। आमा, ब्रान्ड एम्बेसडर भएर पनि लास्ट खुसी क्या। तर बिचरा मौसम सरको चाहिँ त्यही निस्किसक्यो क्या, मौसम सर निहुरेर लाउनु पर्दाखेरि के गर्नु, भिडियो बनाउने मान्छे नभए चाहिँ यस्तै हो होइन, गाह्रो छ नि हो, गाह्रो छ। हुनुहुन्छ हाम्रो दाईको क्याफेमा चाहिँ हामीले मेरो पोस्टर लगाइसकेको छ। बवाल क्याफे छ, मलाई चाहिँ एकदम दामी सोलिडै लाग्यो है। तपाईँहरूले यहाँ भिडियोमा हेरेको भन्दा नि रियलमा आएर हेर्नु भने चाहिँ झन् दामी छ, आउनु होला। हाम्रो चाहिँ यहाँ ब्यानर के भयो फेरि सरहरू मिलाउँदै हुन्छ होला गाइजहरू। भन्दाखेरि कस्तो हुनुहुन्छ हेर्नु न, सानो कुरा चित्त बुझेन नि, जे कुरा पनि पर्फेक्ट चाहिन्छ उहाँलाई। हामीले चाहिँ अघि यहाँनिर राखेको थियौँ, उताको मान्छेले मात्रै देख्छ, सबैको आँखा त्यहाँ जान्छ भनेर ऊ त्यहाँनिर लगेर राखिदिनु भयो। तर जे भए पनि हाम्रो यो क्याफेमा चाहिँ एकचोटि तपाईँहरू जसरी भए पनि आइदिनु होला होइन। क्याफेको नाम त तपाईँहरूले थाहा पाइसक्नु होला, मङ्क एन्ड पङ्क भनेर होइन। यस्तो बवाल छ, तपाईँहरूले भिडियोमा हेरेको भन्दा चाहिँ 1000 गुणा राम्रो छ है रियलमा आएर हेर्नु भने चाहिँ। ल अब हामीले यहाँ राखिसक्यौँ, अब के हुन्छ यसपछि हेर्दै जानु होला। मङ्क एन्ड पङ्क क्याफे चाहिँ यहाँ रहेको छ भने यसको तल चाहिँ तपाईँहरूले हाम्रो मामाको सफारी देख्न सक्नुहुन्छ। अनि हाम्रो मामा पनि आइसक्नु भएको छ, इन्टरनेसनल मामा। अनि हामी चाहिँ अब यहाँबाट जाँदैछौँ बस पार्कतिर। Guys keep loving me, keep supporting me, keep watching me. म चाहिँ यहाँ बसेँ होइन। मौसम सर के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, एकदम एकदम रमाइलो छ भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ? एकदम रमाइलो छ सफारी यात्री भनेर। सफारी यात्रीले चाहिँ जस तहल्का मचाउन आँटेको छ नि त इटहरीमा चाहिँ। ल अब हामी चाहिँ यहाँदेखि मेरो ब्यानर लिएर धरान जाँदैछौँ ल गाइजहरू। सिट चाहिँ खाली छ कि छैन?
खाली छ, खाली।
म चाहिँ अहिले बस पार्क बसमा छु, बस पार्क भन्दाखेरि चाहिँ बसमा छु। मेरो फोटो भएको ब्यानर लिएर हामी तपाईँहरूले देख्न सक्नुहुन्छ खलासी दाइले कति झुट बोल्नुहुन्छ भनेर बसमा पुरै सिट खाली छ भनेर सिटै नभएको ठाउँमा लिएर राख्नुभयो होइन। धन्न यहाँ एउटा आन्टी उठ्नुभयो। दाइले पनि मेरो भ्लग हेर्नुहुन्छ होला, दाइलाई पनि रिग्रेट्स हुन्छ, रिग्रेट्स। हामी चाहिँ अहिले धरान आइसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आमामा, बस त खत्रै हो कि गाइजहरू। के भन्नु तपाईँहरूलाई, अब घरतिरै गएर भन्छु ल। गाइजहरू यहाँ हाम्रो दाइले चाहिँ मेरो ब्यानर लिइसक्नु भएको छ सफारी पछाडि लाउन लागि। मैले इटहरीबाट हो र अरे ल यतिको चाहिँ हुनुपर्छ होइन। दुईवटा ब्यानर लिएर आएको थिएँ, एउटा चाहिँ मेरो लागि अनि एउटा यी दाइको लागि छ होइन। दाइ लगाइदिनु ल पछाडि। ल सफारी यात्रीको हेर्दै जानु होला। सफारी यात्री मेरो भाइको दाइहरू जोस् र हाम्रो दाइले पनि यहाँ सफारी यात्रीको पोस्टर धरानमा फर्स्ट सफारी यात्रीको पोस्टर पाउने दाइ हाम्रो। ल बधाई छ दाइलाई।
मैले डाउनलोड गरेर नि।
हो र? म तपाईँलाई सिकाइदिन्छु नि, म सिकाइदिन्छु, म छु त। अहिले चाहिँ हामी छौँ धरान उपमहानगरपालिकामा, वार्षिक तिर्न आएको छौँ होइन। दाइ चाहिँ वार्षिक तिर्दै हुनुहुन्छ, मलाई चाहिँ झ्याउ लाग्छ भित्र जानु, त्यो भएर म चाहिँ बाहिरै बस्छु भनेर बाहिर आइरहेको छु। गाइजहरू, तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। मलाई चाहिएको बाइक त यहाँ पो रहेछ यार, हेर्नु न गाइजहरू, कति सानो क्या, चिटिक्क परिगएको। कसको बाइक रहेछ, कतिमा किनेको रहेछ, यसो बुझ्न पायो नि हुन्थ्यो यार। कस्तो राम्रो रहेछ हेर, छुकछुक भयो मलाई त। अनि अब मैले चाहिँ ब्लु बुकहरू लिएर धरानमा सबै दर्ताहरू पनि गराएँ, आफ्नो के के कामहरू छ त्यो सबै नै गराएँ होइन। सो आजको दिन त मेरो यसरी बित्यो, तपाईँहरूले देखिहाल्नुभयो। अनि रेगुलर भ्लग त आउन पाउँदैन होइन, अनि अब त्यही हो, कहिलेकाहीँ भ्लग आउँछ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much for watching guys, do subscribe.